माननीय सभामुख महोदय, कर्णाली प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्री राजीव विक्रम शाहले ल्याउनु भएको विनियोजन विधेयक, विनियोजन ऐनका सन्दर्भमा र बजेटका सन्दर्भमा केही कुराहरू राख्ने म अनुमति माग चाहन्छु। समृद्धिको सपना बोकेको कर्णाली प्रदेश, समृद्धिको लक्ष्य बोकेको कर्णाली प्रदेश, जसले यो कर्णाली प्रदेशका आम जनताहरूलाई आर्थिक समृद्धितिर लगेर प्रदेश समग्रमा प्रदेशलाई एउटा आत्मनिर्भर धनी प्रदेशका रूपमा चिनाउनका लागि र बनाउनका लागि वार्षिक बजेट कार्यक्रम मार्फत सही कार्यक्रम, नीति र बजेटहरू ल्याइन्छ र त्यही बजेट र नीतिका आधारमा ती कार्यक्रम कार्यान्वयन गर्दै यो कर्णाली प्रदेशलाई कहाँसम्म पुर्याउने भन्ने कुरा हामीले गर्दै आएका छौँ। यसै सन्दर्भमा यस वर्ष पनि 35 अर्ब 39 करोडको बजेट माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको छ। बजेट वक्तव्य पनि आएको छ, विनियोजन ऐनहरू यहाँ पेश भएको छ, मेहनत गर्नुभएको छ। माननीय आर्थिक मामिला मन्त्रीज्यूले मेहनत निकै गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तर धेरै व्यवस्थित हुन सकिरहेको अवस्था छैन। त्यहाँभित्र धेरै कुराहरू अव्यवस्थित ढङ्गले आएका छन्, त्यसलाई व्यवस्थित अलिकति गर्नुपर्ने थियो। केही कुराहरू भएका छन् त्यहाँ। समग्रतामा हेर्ने हो भने पुँजीगत बजेट चाहिँ 58% चाहिँ पुँजीगत बजेट आएको छ। त्यो आफैमा सकारात्मक विषय हो, किनभने सङ्घको बजेटलाई हेर्दाखेरि अहिले 20% मात्र छ पुँजीगत बजेट त्यहाँ सङ्घको, त्यसमा चालु बजेट बढी छ। अहिले कर्णाली प्रदेशले जुन बजेट ल्याएको छ पुँजीगत बजेट 58% ल्याएको छ, त्यो एउटा सकारात्मक पाटो हो भन्ने मलाई लाग्दछ। 6 उद्देश्य र 6 प्राथमिकता माननीय मन्त्रीज्यूले राख्नुभएको छ। ती उद्देश्य र प्राथमिकता मलाई लाग्छ यो बजेटले चाहिँ मिट गर्छ भन्ने कुरा मलाई लाग्दछ। पूर्वाधार मन्त्रालयलाई 31% लगभग छुट्याउनु भएको छ, त्यो आफैमा सकारात्मक छ। तर नीति कार्यक्रममा, बजेटमा, नीति कार्यक्रममा कृषिलाई चाहिँ पहिलोमा राखिएको छ। हाम्रो चाहिँ यो प्रदेशमा धेरै कृषिमा आधारित चाहिँ जनशक्ति छ, कृषिमा चाहिँ आधारित छन्, तर कृषिमा चाहिँ बजेट कम गरिएको छ। जिडिपीमा योगदान पनि कृषिकै बढी छ। त्यसकारण हाम्रो चाहिँ महत्त्व कतातिर हो र त्यो महत्त्वका आधारमा कसरी विनियोजन गर्ने हो भन्ने हुनुपर्ने हो। तर के हो भन्दा मन्त्रालयमा मन्त्रीको कसो शक्ति बढी हुन्छ त्यसका आधारमा विनियोजन बजेट छुट्याइयो कि त्यही देखिन्छ यहाँ यसो हेर्दाखेरि। अब सामाजिक विकासमा हेर्दाखेरि हाम्रो प्रदेश एसडिआईमा न्यून छ। हामीले मानव विकासलाई सूचकाङ्कलाई पनि अगाडि बढाउनु पर्नेछ, तर मानव विकास सूचकाङ्कमा चाहिँ अब शिक्षा र स्वास्थ्यको अवस्था कमजोर छ र शिक्षामा जम्मा 2% छुट्याउनु भएको छ, स्वास्थ्यमा जम्मा 7% छुट्याइएको अवस्था छ। अब नीति कार्यक्रममा बजेटमा आउँदाखेरि प्रदेशको अस्पताललाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने ठुलो एकदम लक्ष्य लिइएको छ। बजेट छ 2%, 7%, त्यसरी बजेट चाहिँ तोकिएको छ। त्यसकारण यसमा अलिकति चाहिँ अब यो मिलेको छैन कि भन्ने मलाई लाग्दछ। त्यसकारण केही विषयहरूमा न्यून भएका कुराहरूलाई म यहाँ राख्न चाहन्छु। अर्को हाम्रो यो फिस्कल डिफिसियन्सी भन्छ, त्यसलाई चाहिँ यो सङ्घीय अनुदान चाहिँ मा निर्भर छ, जम्मा 78.11% छ, त्यो सङ्घीय अनुदानमा निर्भर देखिएको छ र जम्मा आन्तरिक स्रोत जम्मा 2.4% छ। त्यो आन्तरिक स्रोत 2.4% प्रतिशतलाई हामी एकदम अत्यन्तै न्यून हो यो, यसलाई चाहिँ कसरी बढाउन सकिन्छ, महत्त्व यसमा चाहिँ हामीले दिनुपर्छ भन्ने मलाई लाग्दछ र यसलाई अलिकति त्यही आधारमा चाहिँ यसलाई आन्तरिक आयलाई बढाउने गरिकन हामीले त्यही अनुसारका कार्यक्रमहरू ल्याउनु पर्दछ भन्ने म राख्न चाहन्छु। अर्को यो समानीकरण अनुदान चाहिँ हामीले अहिले अलि बढाएको 5 करोड बढाएँ भनेर लेख्नुभएको छ। वास्तवमा यो अझै बढाउनु पर्दछ। सशर्तमा चाहिँ 1.73 करोड, 1 अर्ब 73 करोड त्यहाँ सशर्तमा राखिएको छ। त्यसलाई चाहिँ बरु सशर्तलाई चाहिँ बरु घटाएर त्यसलाई समानीकरण अनुदान चाहिँ बढाउनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। अर्को हाम्रो चाहिँ के भने इन्डेक्सका आधारमा बजेटहरू छुट्याइनु पर्ने हो। कुन जिल्लामा के अवस्था छ, त्यहाँको चाहिँ इन्डेक्सको आधार के हो, इन्डेक्स के हो, त्यसका आधारमा चाहिँ बजेटहरू छुट्टिनु पर्ने हो। त्यो चाहिँ अहिलेसम्म हुन सकेको अवस्था छैन। हामीले यो आज अहिले चाहिँ यो 8औं वर्षको बजेट पेस भएको छ। हामीले पटक पटक भन्दै आइरहेका छौँ, यहाँ बहस पनि गरिरहेका छौँ, छलफल पनि गरिरहेका छौँ। कर्णालीको समृद्धि, कर्णालीको विकास गर्ने हो भने टुक्रे योजनाबाट विकास हुँदैन हामीले भनिरहेकै छौँ। तर हामीलाई बाध्यता के छ भन्दा यसमा चाहिँ टुक्रे योजना नै पेस गर्नुपर्ने बाध्यता रहिआएको अवस्था छ। यहाँभित्र बहुवर्षीय योजनाहरू छन्। यी बहुवर्षीय योजनाको चाहिँ सम्पन्न कहिले हुने हो, त्यसका भारीहरू कहिलेसम्म यो सरकारले बोकिराख्नुपर्ने हो। सरकार अविच्छिन्न उत्तराधिकारी हो। विगतमा गरेका योजनाहरू, बनाइएका योजनाहरू कुन लक्ष्यका साथ बनाइएका थिए, कुन उद्देश्यका साथ बनाइएका थिए, तिनले कर्णालीको समृद्धिमा के टेवा पुर्याउँथे, त्यसको छलफल र बहस भएको थिए कि थिएन। ती बहुवर्षीय योजनाहरू कहिले सम्पन्न हुने हुन् भन्ने कुरा यहाँ कहाँ विनियोजन के अरे यहाँ ऐनमा लेखिएको छ। 3 वर्ष भन्ने तोकिएको छ, 5 वर्ष भन्ने तोकिएका छन्, तर ती चाहिँ आजसम्म सम्पन्न हुन सकिरहेका अवस्था छैन। त्यसकारण ती कुराहरू पनि हामीले चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्ने, छलफल गर्नुपर्ने एउटा अवस्था रहिआएको हामीसँग एउटा बाध्यता छ। त्यसकारण कर्णालीको समृद्धि हासिल गर्ने हो भने हामीले ठुला योजना गर्नु जरुरी छ। वास्तवमा यही सदनमा हामीले छलफल गर्न पर्छ। म पनि यहाँ भन्न चाहन्छु, यदि हामी सबै सहमत हुने हो भने म पनि कुनै एउटा पनि टुक्रे योजना पेस गर्नेवाला छैन र त्यसको पक्षमा म लाग्नेवाला छैन। तर हाम्रा योजना ठुला योजना बनाऊ, थोरै योजना बनाऊ, हरेक क्षेत्रमा हाम्रा 24वटा निर्वाचन क्षेत्रमा एउटा क्षेत्रमा 10वटा योजना मात्रै बनाए पनि हामीलाई पुग्छ। तर ती योजना समयमा सम्पन्न हुने हुनु पर्यो। त्यसले चाहिँ कर्णालीको समृद्धिमा केही न केही टेवा पुर्याउने खालको हुनु पर्यो। आज ऊर्जामा हाम्रो झन्डै 5 अर्ब छ। हाम्रो एउटा मात्रै लगानी कहाँ छ भन्दा जगदुल्लामा छ। हामीसँग 20 मेगावाट अहिले चाहिँ दिइएको छ स्वीकृति। त्यसकारण हामी ती खालका चाहिँ ठुला योजनाहरू पनि ऊर्जामा भयो, अन्य चाहिँ भौतिकमा भयो, होइन, अरू चाहिँ त्यसमा चाहिँ ठुला योजनाहरू हामीले अहिलेसम्म बनाउन सकिरहेको अवस्था छैन। अर्को कुरा, यो विनियोजन ऐनमा केही कुराहरू अहिले सचिएर आएका छन्। म सरकारलाई धन्यवाद दिन चाहन्छु, मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। विगतमा भएका केही समस्याहरू थिए, दिन दफा 8, 9 मा गत वर्षको प्रावधानमा सुधार भएको छ विनियोजन ऐनमा। तर त्यसको चाहिँ अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा त्यसमा दुरुपयोग हुनसक्छ। त्यो दुरुपयोग हुने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्ने देखिन्छ। अर्को दफा 16 मा जुन ठेक्काबाट बचत रकम छ त्यसलाई हामीले विगतमा त्यो सञ्चित कोषमा फिर्ता हुने थियो, त्यसलाई अहिले रकमान्तर गर्न सक्ने प्रावधान राखिएको रहेछ। म धन्यवाद दिन चाहन्छु, तर त्यसलाई पनि अलिकति निगरानी गर्नुपर्ने एउटा परिस्थिति देखिन्छ। यसले मलाई लाग्दछ यसमा यी दफामा गरिएका परिवर्तनले हाम्रो खर्च क्षमतालाई चाहिँ वृद्धि गर्छ भन्ने म यहाँ राख्न चाहन्छु। अर्को एउटा नयाँ कुरा त्यहाँ आएको छ, यो दफा 17मा ओएनएम स्वीकृति भए नयाँ क्रियाकलापहरू थप गर्ने, यो ओएनएम भइसकेपछि नयाँ क्रियाकलाप थप गर्न मिल्ने कुराहरू राखिएको रहेछ। समग्रमा आएका कुराहरू राम्रा छन्।
सकौँ मान्य सदस्य।
माननीय सभामुखज्यू, म एक मिनट थप लिन चाहन्छु। यो सरकारले सुशासन र मितव्ययिताका सन्दर्भमा राम्रो गरेको छ। हामीले आयोजना छनौटका सन्दर्भमा, योजना छनौटका सन्दर्भमा जुन खालको कार्यविधि निर्माण गऱ्यौँ र त्यो कार्यविधिका आधारमा योजनाहरू छनौट गरिए, त्यसले मलाई लाग्दछ राम्रो एउटा सुरुवात भएको छ, तर यसलाई व्यवस्थित गर्न जरुरी छ। आयोजना ब्याङ्कका सन्दर्भमा त्यसका केही कुराहरू हामीले चाहिँ अझै परिष्कृत गरेर जानुपर्ने जरुरी छ र त्यसको काम चाहिँ योजना आयोग लगायत कार्यालयहरूलाई अलिकति विशेष ढङ्गले परिचालित गर्नुपर्ने आवश्यकता हुन्छ। किनभने योजनाहरू चाहिँ अहिले विनियोजन गरेका योजनाहरूलाई कार्यान्वयन गर्ने काम मात्रै कार्यालयको होइन, आगामी योजनामा चाहिँ कुन कुन आवश्यकता हुन् भन्ने कुराको सुझाव दिने काम पनि चाहिँ कार्यालयको हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यो योजना ब्याङ्क चाहिँ अलिकति त्यहाँभित्र चाहिँ खोजेका योजनाहरू नभेटिने, कहिलेकाहीँ त्यस्ता अवस्थाहरू बनिरहेका छन्, त्यसलाई परिष्कृत गरेर लैजानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। 10औँ राष्ट्रिय खेलकुदका लागि 9 करोड पूर्वाधार बनाउने चाहिँ 9 करोड पैसा राख्नु भएको छ, यो एकदम न्यून हो। 10 करोडले चाहिँ के पूर्वाधार बन्छ 9 करोडले, होइन? त्यसकारण यो कुरा यहाँ राख्न चाहन्छु। अब घर बिमा कार्यक्रम छ।
सकौँ मान्य सदस्य।
अर्को कुरा चाहिँ यो छोरी खाता कार्यक्रम छ, यसलाई चाहिँ यहाँ छुटेको छ, तर यसलाई व्यवस्थित गरेर लैजानुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म चाहिँ केही कुराहरू यहाँ अघि सदनमा पनि उठेका थिए। यो एथलेटिकको सन्दर्भमा जुन कुरा उठेको छ, वास्तवमा चाहिँ स्वार्थ जोडिएका कुराहरू हामी त्यसमा जोडिनुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। विगतमा पनि सङ्घीय सदनमा यस्ता कुराहरू उठेका चलेका छन्। बाफियाका सन्दर्भमा बाफिया कानुन बनाउँदाखेरि स्वार्थ बाजिन्छ भनेर चाहिँ मान्यहरूलाई ब्याङ्किङ चाहिँ उसमा बस्न दिएको अवस्था छैन, होइन? त्यसकारण यहाँ चाहिँ प्रदेशको मन्त्रीज्यू नै चाहिँ त्यसको आयोजक हुने, त्यसमा चाहिँ सरकारको रकम लगानी हुने कुरा त्यो चाहिँ अलिकति स्वार्थ बाजिएको कि भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
सकौँ मान्य सदस्य।
अन्तिममा चाहिँ यो बजेट कार्यक्रम जुन विनियोजन ऐन आएको छ, यसमा धेरै सुधार भएर आएको छ, राम्रो आएको छ। बजेट कार्यान्वयनका लागि माननीय अर्थ आर्थिक मामिला मन्त्री लगायत सरकारलाई चाहिँ एकदम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।